यहाँहरूमा जसले आफ्नो साहित्य प्रस्तुत गर्नुभयो, केही यहाँ उपलब्ध जसका छैनन्, हजुरहरूले हामीलाई यो सिर्जना उपलब्ध गराइदिनु होला, किनभने हामीले आज वाचन गरिएका सम्पूर्ण यी सिर्जनाहरूलाई हामीले सङ्कलन गर्ने भनेका छौँ।
त्यहाँ भएको दुईटा एउटा वाचन हुन पाएन भन्नुहोस् त।
धन्यवाद। विश्व नेपाली साहित्य महासङ्घ कुवेतको यो 204 भानु जयन्तीमा का सभापति महोदय, प्रमुख अतिथि, सम्पूर्ण यहाँ उपस्थित भएका हाम्रो साहित्य कला प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई कोषको मेरो तर्फबाट र आजको यो जयन्तीको तर्फबाट धन्यवाद दिन चाहन्छु। र मलाई पनि ड्युटी कारणले गर्दा समय आउन सकिनँ, क्षमा चाहन्छु। र 3 बजे 4 बजे ड्युटी गर्नु पऱ्यो, 3 बजे नै भागका भाग गर्दै आएर उपस्थित भएँ। एउटा सानो भन्न मन लाग्यो, कलकत्ताबाट हिजो साँझ हात परेको थियो, अब यसलाई म भानुकै सम्म भन्न गइरहेको छु। शीर्षक छ भानु नेपालीको हृदयमा भानुभक्त भन्ने छ, यसलाई स्वीकार्नु अवश्य लिनुहुनेछ। विदेशमा भानुभक्त, स्वदेशमा भानुभक्त, विदेशमा भानुभक्त, स्वदेशमा भानुभक्त, सारा नेपालीको हृदयमा भानुभक्त, सारा नेपालीको हृदयमा भानुभक्त, सारा नेपालीको हृदयमा भानुभक्त, भाषा भक्तिमा भानुभक्त, सयौँ थुङ्गा फुलको मालामा भानुभक्त, सयौँ थुङ्गा फुलको मालामा भानुभक्त, भानुभक्तको सम्झनामा हिमाल हाँस्छ, भानुभक्तको सम्झनामा हिमाल हाँस्छ, भानुभक्तको सम्झनामा डाँफे मुनाल नाच्छ, भानुभक्तको सम्झनामा डाँफे मुनाल नाच्छ। भाषा भक्ति एउटै माला नेपालीले गाँस्छ, भाषा भक्ति एउटै माला नेपालीले गाँस्छ। रम्घा तनहुँ चुम्दी गाउँ जन्म तिम्रो ठाउँ, रम्धा तनहुँ चुम्दी गाउँ जन्म तिम्रो ठाउँ, हृदयदेखि नै सधैँभरि तिम्रो नाम लिन पाऊँ, हृदयदेखि नै सधैँभरि तिम्रो नाम लिन पाऊँ, सारा नेपालीको हृदयमा भानुभक्त, सारा नेपाली हृदयमा भानुभक्त। यति नै छोटो छ। धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु विश्व नेपाली साहित्य महासङ्घका सम्पूर्ण टिमलाई। हस्, धन्यवाद।
धन्यवाद। धन्यवाद।